नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अवस्था पूरा गर्नका लागि एउटा नयाँ आन्दोलनको आवश्यकता भएको उद्घोष गरेका छन्। बिहिबार काठमाडौँको कीर्तिपुर नगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले आफू पुनः आन्दोलन गरेरै जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकांक्षा पूरा गर्ने वातावरण निर्माणका लागि खटिरहेको बताए। कीर्तिपुर नगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तनका लागि नयाँ संकल्प, एउटा नयाँ अभियान र एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन। फेरि आन्दोलन गरेर जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकांक्षा पूरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिरहेको छु। यो धम्कीपूर्ण भाषा नयाँ भने होइन। प्रचण्डले पटक पटक यस्तो भाषा प्रयोग गर्दै आएका छन्। प्रचण्डले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउने बताएका छन्। बिहिबार कीर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारलाई आफूहरूले खबरदारी गरिरहेको तर सुनवाई नभएमा प्रतिनिधि सभाको विशेष अधिवेशन समेत बोलाउन सक्ने बताए। उनले त्यहाँबाट देशव्यापी अभियान चलाउनु पर्ने बाध्यता हुन सक्ने पनि बताएका हुन्। प्रचण्डले मङ्सिर 16 गते हुने उपनिर्वाचन 2084 को निर्वाचनका लागि आँखी झ्याल बन्ने दावी गरेका छन्। बिहिबार कीर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले कीर्तिपुर नगरपालिका सहित देशभरका 44 स्थानमा हुने उपनिर्वाचनले 84को चुनावबारे बोल्ने बताएका हुन्। साथै उनले कोही कसैको पनि डर, धाक, प्रलोभन र लोभमा नफसी विकास निर्माणको अभियानमा अघि बढ्न आग्रह गरेका छन्। उनले भनेका छन्, हामी कसैको डर, धाक, प्रलोभन, लोभ लालचमा नफसिकन एकचोटि विकास निर्माणको नयाँ अभियानमा अघि बढ्ने अवसर हामीसँग छ। कीर्तिपुरले फेरि एउटा रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। कीर्तिपुरका सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकी, बाजागाजाको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको उनले जिकिर गरेका छन्।